लामो समयदेखि क्यान्सर जस्तो रोगसँग लड्दै आएका बिबेक पंगेनीको निधन भएको छ।
2.5 वर्षदेखि नचाहिरहेको छु, तर सफल भएन अझै पनि। अझै 10-12 वर्ष कोसिस गर्दै गयो भने हुनसक्छ पछि।
अब नाच्नुपर्छ भन्ने थाहा पाएको भए बिहा हुन्थेन कि? ए।
ग्लायोमा नामक ब्रेन क्यान्सर जस्तो जटिल रोगसँग लडिरहेका बिबेक पंगेनी संसारबाट बिदा भए। एउटा असल श्रीमती सिर्जनाको आफ्नो श्रीमान बिबेक पंगेनीलाई बचाउने सपना निरन्तर प्रयास गर्दा गर्दै पनि आज असफल भयो।
यस्तै कर्मेली घुमायो, यस्तै दुईचोटि घुम्ने अनि एकछिन यस्तो यस्तो गर्ने, अनि त्यो हितैको माया परदेश, हितैको माया परदेश, अनि यस्तो लास्टमा यस्तो गर्ने।
यस्तो गर्ने।
दैवको अगाडि कसको के नै लाग्यो र वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउने र एक महिलाले आफ्नो सुख दुःखको जीवनसाथीलाई बचाउनलाई हर प्रयास गरिन्, धेरै माया, हौसला र प्रेरणा दिन्, एक उदाहरणीय पत्नी बनिन्। भगवानले जति पुकारे पनि केही लागेन। आखिर दैवको अगाडि कसको के लाग्छ र? लामो समयदेखि क्यान्सर जस्तो रोगसँग लड्दै आएका बिबेक आज यो संसारमा रहेनन्।
उहाँ एकदमै अनरोमान्टिक मान्छे हुनुहुन्छ, यस्तो रोमान्टिक, मलाई फेरि एकदम फिल्मी मान्छेहरू हुन्छ नि, त्यस्तो डाइलग दिने मान्छेहरू ऊ लाग्ने होइन। तर उहाँलाई चाहिँ रिसायो भने पनि म आफै फक्किनुपर्छ कि, उहाँले फकाउनुहुन्न कि, कहिले पनि फकाउनै आउँदैन कि। म रिसाउँछु एकछिन अनि म आफै बोल्न जान्छु, त्यस्तो खालको छ हाम्रो। फकाउने रिसाउने भन्ने नै छैन।
बिबेककी श्रीमती सिर्जनाले 2023 अप्रिल 15 मा आफ्नो श्रीमानको हस्पिटलको रिपोर्ट आएपछि उसले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै भनेकी थिइन्, कालो त रात मात्र हुनुपर्ने होइन र, किन हाम्रो दिन पनि कालो, किन हाम्रो लागि बिहान नै हुँदैन र, किन हाम्रो लागि मात्र दिन पनि अँध्यारो? अँध्यारैमा हामी दुई एक अर्काको हात समाई कतैबाट सानो प्रकाश आउँछ कि भन्ने आश गर्छौँ। छिनभरिलाई उज्यालो आउँछ अनि त्यो उज्यालोसँगै आश पलाउँछ, तर फेरि निप्छ। म यो भन्दिनँ कि मेरो मात्र पीडा ठुलो हो, तर जब म अनि मेरो श्रीमान अस्पतालको वेटिङ रुमको कुनामा एकअर्काको थरथर कापेका हात समाई बसेका हुन्थ्यौँ, डाक्टरले यो पटक त राम्रो कुरा गर्नुहोला भनी एक अर्कालाई सान्त्वना दिइरहेका हुन्थ्यौँ। कोठामा डाक्टर जति पटक हातमा कागज बोकी आउनुहुन्थ्यो, हाम्रो मुटु निस्केर बाहिरै आउला जस्तै हुन्थ्यो। डाक्टरले रिपोर्टमा देखिएका कुरा सरसर्ती भन्न थाल्नुभयो। हामी लगलग काम्दै सुन्न थाल्यौँ। जब डाक्टरले रिपोर्ट हेर्दै भन्नुभयो, चौथो स्टेज ब्रेन क्यान्सर रहेछ। पैताला मुनिबाट जमिन खसेको महसुस भयो। आँखा अगाडि अन्धकार भयो। गलाबाट बोल्नलाई आवाज त के, रुवाई समेत निस्किन सकेन। संसार नै यताको उता पुगेको महसुस हुने रहेछ। जब बारम्बार आशा टुट्छ, अब म ईश्वरसँग के गुनासो गरौँ? अब म आफ्नो कर्मलाई कति कोसौँ? सब भगवान भरोसा रे, भगवानले हेर्नुहुन्छ रे, भगवानले हात थाप्नुहुन्छ रे। सायद अहिले भगवान निदाउनु भएको छ, नत्र किन उहाँ हाम्रो दुःख देख्नुहुन्न? हरेक दिन एकमाथि अर्को पीडा थपिँदा पनि आखिर किन? भर्खर 31 वर्षको मेरो श्रीमान के नै देख्न पाउनु भएको छ र? देख्नलाई पुरै जिन्दगी बाँकी छ नि, होइन र? अझै कति कुरा देख्नु बाँकी छ, भोग्नु बाँकी छ, सिक्नु सिकाउनु बाँकी छ, अझै हजारौँ सुख दुःख गर्न बाँकी छ, होइन र? शरीरको घाउभन्दा दर्दनाक दुखाइ मनको घाउको हुने रहेछ। शरीर पनि कहाँ शरीर रह्यो र अब? यदि शरीर हुँदो हो त पीडा बाहेक अरू कुरा पनि त महसुस हुँदो हो नि। बलियो बन्ने कोसिस गर्दा गर्दै पनि थाकेको यो शरीर अब त पीर व्यथा लुकाई पनि लुकाउन नसक्ने भइसके म। कतै पर गएर धित मरुन्जेल चिच्याई चिच्याई मेरो मनका व्यथा सुनाउन मन लाग्छ। अनि अचानक सोध्छु, मलाई त अझै कयौँ लडाइँ लड्नु छ, मैले नै हार खाएँ भने उसलाई कसले सम्हाल्छ? पीडा यतिसम्म सहन सक्ने बनाउनु छ आफूलाई कि पीडा पनि हार खाओस्। चोट, पीडा, घाउ केवल उसलाई मात्र नभई आधै मैले नै लिन मिले पनि हुने लाग्छ। लेख्दै जाउँ भने मेरा मनका पीडा लेख्नलाई शब्द नै पुग्दैनन् होला। अस्पतालमा बिताएका हरपल पीडामा तडपिएको मेरो श्रीमान, ती सबै पीडा लेख्नलाई मैले शब्द भेटिनँ। हाम्रो हर दिन, हर घन्टा, हर पलको हालमा शब्दमा लेखेर लेख्न नसक्ने भइसके। भगवान छन् अनि हेर्छन् भन्ने आशा चाहिँ लाग्छ। एक महिनामा बिबेकको दुई पटक ब्रेनको मेजर सर्जरी भयो। दुईवटा सर्जरीमा पनि डाक्टरहरूले पुरै ट्युमर निकाल्न मिल्दैन, सकेको निकाल्यौँ, अब बाँकी किमो अनि रेडिएसन दिएर कोसिस गऱ्यौँ भन्नुभयो। मेरो बिबेकको असली लडाइँ अब सुरु हुँदैछ। उसको रोगसँग अब अझै साहस चाहिनेछ, आत्मबल चाहिनेछ अनि उपचार। अब उहाँको किमो अनि रेडिएसन सुरु हुँदैछ। उपचारको क्रममा अब अझै ठुलो सहरमा हामी दुई मात्र हुनेछौँ। हजुरहरूको साथ र प्रार्थनाको अझै खाँचो हुनेछ। साँच्चीकै कथाका मुना र मदनको उपनाम दिएको सुन्दर जोडीलाई दैवले आज छुटाएको छ।